अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।
रक्षाजीले जापानबाट अर्बन डिजाइन को विषयमा अध्ययन गर्नुभएको छ। मेरो प्रश्न उहाँको के हो भने अर्बन डिजाइनमा हामी कहाँ छौँ, नेपाल कहाँ छ? तपाईँ अस्ट्रेलियाको मेलबर्नमा यहाँको लोकल काउन्सिलमा काम गर्नुहुन्छ कम्युनिटीसँग मिलेर अर्बन डिजाइन इन्फ्रास्ट्रक्चर्सहरूको डिजाइनमा कहाँ देख्नुहुन्छ, यहाँ कस्तो छ, तपाईँ कसरी काम गर्नुहुन्छ, कोसँग, र त्यो नेपालसँग कसरी तुलना गर्नुहुन्छ, के बताइदिनुहुन्छ?
मैले नेपालमा हुँदाखेरि आर्किटेक्टको रूपमा काम गरेको थिएँ। म नगरपालिकासँग पनि केही काम गरेँ कन्जर्भेसनतिर। मेरो प्यासन कन्जर्भेसनतिर छ। बसन्तपुरको मैले कामहरू केही गरेको थिएँ। त्यही सन्दर्भमा मैले रिसर्च अर्बन डिजाइनमा गरेँ। हामीसँग त्यतिखेर मैले अझ बढी थाहा पाएँ इन्टरनेसनल ग्लोबल मार्केटमा हामी कहाँ छौँ त। हामीसँग अलरेडी यति धेरै पब्लिक इन्फ्रास्ट्रक्चर छन् कि we haven't used them properly.
properly
हामी अस्ट्रेलियामा अहिले लोकल गभर्मेन्टमा काम गर्छौँ, अर्बन डिजाइनमा, एसेटमा, इन्फ्रास्ट्रक्चरमा बल्ल एक्सप्लोर गर्दैछौँ कसरी त पब्लिक फ्रेन्डली बनाउने, पब्लिक स्पेसेसहरूलाई कसरी पब्लिक फ्रेन्डली बनाउने, कसरी ह्युमन फ्याक्टरलाई त्यसलाई निम्ताउने। हाम्रो सिटीहरू पहिले कार बेस्ड थियो, कारको लागि ओरिएन्टेड सबै डिजाइन हुन्थ्यो। अब होइन, सिटी भनेको ह्युमन इन्जिन हो, कार इन्जिन होइन। इन्डस्ट्रियल एजबाट हामी अगाडि आइसक्यो, टेक्नोलोजीमा आइसक्यो। We need human interaction. अबको हाम्रो फोकस ह्युमन हो। पब्लिक सेफ्टीको कुरा आउँछ, फिमेल पार्टिसिपेसन, माइनोरिटीको पार्टिसिपेसन कसरी इन्करेज गर्ने, माइग्रेन्ट्सहरू छन्, बच्चाहरूलाई कसरी फ्रेन्डली गर्ने, त्यो चिजहरू हामी डिजाइनमा हेर्छौँ। यहाँ अझै हामी त्यो चिज खोजी गर्दैछौँ, अनुसन्धान हुँदैछ। काउन्सिलहरूले कम्युनिटीसँग मिलेर हामी तपाईँहरूलाई के चाहिन्छ तपाईँ माग्नुहोस्, हामी दिने कोसिस गर्छौँ। त्यो अप्रोच छ यहाँको। त्यो चिज हाम्रो कन्टेक्समा छैन। हामीसँग पब्लिक स्पेसेस छ, हामीसँग।
पब्लिक स्पेसेस पनि अत्यन्तै धेरै हेरिटेज भ्यालु भएको, युनेस्कोहरूले लिस्ट गरेको, ग्लोबल इम्पोर्टेन्स भएको होइन, जहाँ मान्छे हिँड्न मात्रै होइन कि घन्टौँ अडिएर रमिता हेरेर बस्न सक्छ कुनै एउटा पुरानो स्ट्रक्चरलाई, होइन?
हजुर, एक्ज्याक्टली, एकदम।
त्यसलाई हामीले त्यति धेरै भ्यालु भएको चिजलाई पनि प्रपरली युटिलाइज गर्न सकेका छैनौँ।
हाम्रो हातमा कोहिनुर छ, तर हामीले भ्याल्यु बुझेका छैनौँ।
ओके, Thank you. अघिल्लो चुनाव सम्झिनुहुन्छ नि, हाम्रा ठुल्ठुला मेयरहरूले स्मार्ट सिटीको कुरा गरे, तर तपाईँको अघिको कुरा सम्झिने हो भने चाहिँ स्मार्ट सिटीको अवधारणा कति बुझेर अत्याधुनिक पूर्वाधारहरू कल्पना गरे, अनि तपाईँले अघि भने जस्तै ह्युमन फ्रेन्डली अथवा त्यो मानव बस्ती भनेको त गाडी दौडिने ठाउँ होइन, मान्छे आफूले हिँड्न महत्त्व राख्छ भनेर भन्नुभयो नि, त्यो कति फ्रेन्डली छ अथवा स्मार्ट सिटी हामी कतातिर उन्मुख छौँ? स्मार्ट सिटीको नाम लिँदै गर्दाखेरि त्यो कति सोसियल इन्क्लुसिभ छ, डिसेबिलिटी फ्रेन्डली छ, के देख्नुहुन्छ?
डिसेबिलिटी को कन्सेप्ट नेपालमा अझै पनि पपुलराइज त्यति भइसकेको छैन, तर स्मार्ट सिटीको कन्सेप्टमा हामी डिजिटल टेक्नोलोजीमा धेरै अगाडि छौँ, स्पेसली सहरहरू, अझ टुरिस्ट बेस्ड रिमोट एरियाहरू पनि हामीसँग अपर्च्युनिटी छ। इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट सँगसँगै हामी यसलाई डिजिटली स्मार्ट बनाउन सक्छौँ। हामी कतिको एभाइलेबल रिसोर्सेसहरूलाई युज गर्छौँ। अब लोकल लेभलमा अहिले हामी गइरहेका छौँ होइन, हरेक ठाउँबाट त्यहाँको निड के छ, लोकल निड हामी इमिडिएटली थाहा पाउन सक्छौँ अहिले टेक्नोलोजी, स्मार्ट टेक्नोलोजी थ्रु। हामी पहिले जस्तो इनएक्सेसेबल छैन, हरेक चिजको लोकल नलेज हामी ग्यादर गर्न सक्छौँ, त्यहाँको निड एसेस गर्न सक्छौँ, त्यही अनुसार डिजाइन गर्न सक्छौँ हामी। त्यही भएर हामीलाई अपर्च्युनिटी छ, किनकि हामी इन्फ्रास्ट्रक्चरमा धेरै पछाडि छौँ। त्यसको कारणले गर्दा अब जुन नयाँ डेभलपमेन्ट हुन्छ त्यतिखेर we can become human friendly, we can become technology friendly. हामीले धेरै चिजहरूलाई before we move on we need to bring to them together. के के छ त अपर्च्युनिटीहरू? बसन्तपुर छ, दरबार स्क्वायरहरू छ, हरेक गाउँहरूमा बजार क्षेत्र छ होइन, तिनीहरूमा भएको स्पेसलाई कसरी युज गर्ने। अहिले मेलबर्नको सिटीमा एउटा रुखको पछाडि सानो इक्जाम्पल, वाटर सेन्सिटिभ डिजाइन अन्तर्गत एउटा ड्रेनेज डिजाइन गरेको हुन्छ, जसले त्यहीँको पानी कलेक्ट गरेर त्यहीँ नै प्युरिफाई गरेर स्टर्ममा पठाउँछ। त्यसले गर्दाखेरि इन्फ्रास्ट्रक्चरमा धेरै लोड घट्छ। त्यो चिज अस्ट्रेलियामा पनि नयाँ छ, हामी लर्न गर्दैछौँ। अब त्यसलाई पुरानो इन्फ्रास्ट्रक्चरसँग कसरी इन्कर्पोरेट गर्ने, त्यसमा हाम्रो रिसर्च हुन्छ। काउन्सिलहरूले धेरै खर्च गरेको छ, युनिभर्सिटीहरूसँग एकाडेमिकहरूसँग मिलेर प्रोजेक्टहरू क्रिएट गरिरहेको छ। त्यो चिज हामी अहिले नै अप्लाई गर्न सक्छौँ, किनकि हामीसँग धेरै गर्नु छ।
मलाई एउटा कुरा भनिदिनुहोस्, नेपालमा चाहिँ त्यस्तो मानव महानगरपालिकाले कुनै योजना बनायो भने धरना बसिदिन्छन् नि आएर, त्यो धरना कतिको चल्छ यहाँ, अथवा कति धेरै पब्लिक इन्टरेक्सन हुन्छ, कति धेरै पब्लिकको सेन्टिमेन्ट बुझेर डिजाइन गरिन्छ कि टेक्नोक्राटहरू अथवा टेक्निसियन्सहरूले विकास मात्रै बुझे हुन्छ?
चल्छ। लोकल गभर्मेन्ट, यहाँको पब्लिक एकदमै अवेर छन्। जब गभर्मेन्टले एउटा कुनै सानो पब्लिक कम्युनिटी सेन्टर डिजाइन गर्छ, उसले सबैलाई लेटर पठाउँछ, चिठी पठाउँछ, वरिपरिको मान्छेहरूसँग एडभाइस लिन्छ, हामी यस्तो यस्तो गर्दैछौँ, के के छ तिम्रो ओपिनियन।
ओके,
त्यो हुन्छ। स्टार्टिङ ग्रास रुटबाटै कम्युनिटीसँग इन्टरेक्ट गरेर डिजाइन गर्छौँ हामी।
ए
त्यसपछि बल्ल उनीहरूको ओपिनियन लिएर त्यसपछि बल्ल डिजाइन प्रोसेसहरू सुरु हुन्छ।
योजनाको तर्जुमा गर्दाखेरि सुरुदेखि नै समुदायसँग अन्तर्क्रिया हुन्छ भनेर भन्दै हुनुहुन्छ मेरो दर्शकले बुझ्ने गरी भन्दाखेरि।
हुन्छ, एक्ज्याक्टली, एकदम सही।
अनि सहभागिता पनि हुन्छ, उनीहरू काममा व्यस्त हुन्छन् नि,
सहभागिता एकदम हुन्छ, एकदम हुन्छ। चिठीहरू जान्छ, चिठीहरूबाट रिप्लाई पुगेन भने फोन गर्छन्। एनी how community base हुनुपर्छ।
सरकारले चाहेको र कम्युनिटीले चाहेको कुरा मिलेन भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त हुन्छ।
कहिलेकाहीँ कन्फ्लिक्ट हुन्छ, कहिलेकाहीँ डेभलपरहरूकोसँग कुरा मिल्दैन, कहिलेकाहीँ ल कोर्टमा जान्छ केसहरू हुन्छ, धेरै केसेसहरू आउँछ। कहिले त्यस्तो कम्प्लेक्स केसहरू पनि छन् यहाँ पनि, नहुने होइन, तर people obey court decision at the end. नेपालमा जस्तो सिधै ढुङ्गा हानाहान हुँदैन, तर
ओके, ठिक छ, ठिक छ।
we have opportunity.
Okay, कुनै त्यस्तो डिजाइन आइरहेछ दिमागमा?
टेक अवेको रूपमा म अहिले लोकल गभर्मेन्टको लागि एउटा एडभाइस दिन चाहन्छु। Live locally, think globally. सकेसम्म लोकल रिसोर्सेस, ह्युमन रिसोर्स सबै चिज लोकल प्रयोग गर्ने कोसिस गर्नुहोस्। प्युठानमा यदि तपाईँ सोलर ग्रिड बनाउँदै हुनुहुन्छ भने प्युठानको इन्जिनियरहरू खोज्नुहोस्। जनकपुरको डिजाइन, सिटी डिजाइन गर्दै हुनुहुन्छ भने जनकपुरको लोकल मान्छे बोलाउनुहोस्। कल्चरसँग भिज्नु बुझ्नु जरुरी छ। It's a huge thing that is valued here.
okay,
Australia as a new country, country of migrant, we value it here.
म यसलाई यसरी जोडौँ कि कुनै एउटा मान्छेले, हामी फेरि बाहिरको नलेज लाने भन्दै गर्दाखेरि यहाँको कुनै एउटा राम्रो घर देखेर त्यसको रेप्लिकेट गर्न सकिँदैन काठमाडौँमा, किनभने अथवा नेपालमा, किनभने कताबाट घाम लाग्छ, कताबाट हावा चल्छ, कति पानी पर्छ, कति बादल लाग्छ भन्ने कुराले पनि अर्थ राख्छ।
Context base, हजुर, कन्टेक्स्ट बेस हुनु जरुरी छ।
त्यसकारण कन्टेक्स्ट बुझ्नुपर्छ। ओके,
थिङ्क ग्लोबली भन्दाखेरि we can create global platform, discussion forum. कुनै प्रोजेक्ट कुनै नगरपालिकामा डेभलप हुँदैछ, पुट it out, प्रपोजलहरू फेजदेखि नै, कन्सेप्ट फेजदेखि नै इन्टरनेटमा राख्न सकिन्छ। Bring ideas from across whole everywhere, होइन? ओपन होस्, सबैले कन्ट्रिब्युट गर्न सकोस्। स्किल माइग्रेन्ट्स अस्ट्रेलियामा धेरै छन् who wants to do even from here.
ठिक छ।
Nepali सञ्चार क्षेत्रमा दिलभूषण पाठक एक सुपरिचित नाम हो। कान्तिपुर टेलिभिजनका पूर्व प्रधान सम्पादक पाठकको पछिल्लो प्रयास साप्ताहिक टेलिभिजन कार्यक्रम टफ टक दर्शकमाझ निकै लोकप्रिय छ। आम सञ्चार विषयमा PhD leading MPhil गरिसक्नुभएका पाठकले पत्रकारितामा सुनौला 26 वर्ष बिताइसक्नु भएको छ। पत्रकारिताको माध्यमबाट समाजमा सकारात्मक परिवर्तन र आशाको सञ्चार जगाउनुपर्छ भन्ने मान्यता राख्नुहुने उहाँ तत्कालीन राज्य र माओवादी सशस्त्र विद्रोहका समयमा मध्यपश्चिम लगायत देशका विभिन्न द्वन्द्वग्रस्त स्थानमा पुगेर स्थलगत रिपोर्टिङ गर्ने निकै कम पत्रकारमध्ये एक हुनुहुन्छ।
देशको राजनीतिक परिवर्तन, शान्ति प्रक्रिया, संविधान निर्माण, विकास र परिवर्तनमा राज्य र सरोकारवालालाई थप जिम्मेवार बनाउन उहाँको पत्रकारिता सधैँ प्रशंसनीय रहँदै आएको छ। यति मात्र होइन, उहाँ कान्तिपुर टेलिभिजनको प्रधान सम्पादक रहँदा 2072को विनाशकारी भूकम्पले देशलाई निकै क्षति पुर्यायो। अधिकांश नेपाली सञ्चार माध्यम ठप्प भएका बेला सीमित स्रोत र साधनका बावजुद उहाँले सडकमै टेलिभिजन स्टुडियो निर्माण गरी तपाईँ हामीलाई सुसूचित गराउन सफल हुनुभएको थियो, जुन संसारमै एक अनौठो काम हो। कान्तिपुर पब्लिकेसनको संस्थापक सदस्यका रूपमा पत्रकारिता सुरु गर्नुभएका पाठकले अधिकारका लागि सञ्चार भन्ने मूल मन्त्रसहित 2003मा स्थापना गर्नुभएको इन्टरफेस नेपाल नामक सञ्चार संस्थानले नै अहिले कार्यक्रम टफ टकको उत्पादन गर्दै आएको छ। यो सँगै उहाँले हालसम्म करिब 100 बढी वृत्तचित्र पनि निर्माण गरिसक्नु भएको छ। उहाँले निर्माण गर्नुभएको वृत्तचित्र शान्ति गीतले 2019मा विश्व टेलिभिजन अवार्ड प्राप्त गरेको थियो। नेपाली पत्रकारितामा स्थापित पत्रकार पाठकले पत्रकारितामा गर्नुभएको योगदान स्वरूप उहाँले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका अवार्ड समेत सम्मान पाउनु भएको छ। बोस म्यागजिनले 2005मा गरेको राष्ट्रिय सर्वेमा दोस्रो स्थानसहित उहाँलाई विश्वको सर्वोत्कृष्ट पत्रकार पुरस्कारबाट सम्मानित गरिएको थियो। त्यसै गरी फोटोग्राफी तथा फिल्म मेकिङमा पनि उहाँको रुचि उत्तिकै छ। उहाँले नाटक र चलचित्रमा पनि अभिनय गर्नुभएको छ।